जानुभन्दा अगाडि राखेको भए पो हुन्थ्यो।
सन्तोष सर बसौँ न। ठिक छ, भन्नु न।
अब तपाईँहरूको प्रतिनिधि पनि थियो होला पहिला, होइन? अब यो के भन्दाखेरि मलाई चाहिँ बाले नै भन्नुहुन्थ्यो कि मुखिया ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ भन्नु, होइन? कानुन सबभन्दा ठुलो हो। कसैको चाहिँ अब मुखिया ठुलो होइन नि त, मुख्यमन्त्री ठुलो होइन नि त, कानुन भएर पो मुख्यमन्त्री भयो त, कानुन नभएको त मुख्यमन्त्री हुँदैन। त्यसैले गर्दाखेरि कानुन महत्त्वपूर्ण कुरा हो। कानुनले जे गरेछ, संसदले पास गरेपछि कानुन बन्छ, ऐन बन्छ, विधेयक लगेर कानुन बनाइसकेपछि त्यसको कानुनको विरुद्धमा हामीले जान सक्ने कुरा छ। किनभने कानुन पास गर्नु चाहिँ त कानुन ऊ मान्यहरू चाहियो, त्यसले कानुनले चाहिँ प्रष्ट कुरो लेखेको छ। कानुन मैले पहिला तपाईँहरूको कुरो गरेर मैले सदनमा बोलेको थिएँ। सदनमा बोलिसकेपछि अनि पछि मैले के भने, अनि पछि मैले कानुन हेर्नुभन्दा अगाडि तपाईँको कुरो सुनेँ मैले भनेँ। तर कानुन हेरिसकेपछि त कानुनले त सबै सिद्धाइसकेको छ। कानुन सिद्धिसकेपछि कानुनसँग चाहिँ अब कानुन के कानुन फेर्न सक्नु पऱ्यो, होइन? राजेन्द्र पाण्डेले कानुन फेर्न लागेको छ कि मिलाएर छ।
हो
अनि फेरि पछि चाहिँ अब सर्टिफिकेटै पाएन, के पाएन भन्नु भनेपछि मैले नि त्यतिखेर बुझाइदिएँ मैले, किनभने मलाई त्यो कुरो थाहा थिएन। अनि त्यहाँबाट हामीले चाहिँ पढेकोले सर्टिफिकेट पाएन, सरकारले लगानी गरेको, प्रदेश सरकारले लगानी गरेको, म के अरे गौरवको योजना भनेर राखेको भनेर अब त्यो सर्टिफिकेटै नपाउनु भनेर राम्रो होइन भनेर त्यसलाई पुनर्जीवित गरिसकेपछि त्यो चाहिँ नियम पहिलो भयो। नियम गर्ने बेला, कानुन गर्ने बेला सबभन्दा कानुन र नियम नै ठुलो हो नि त। किन कानुन बनाउने बेलामा तपाईँले सजग गराउनु पर्थ्यो। कानुन बनाउने बेलामा प्रतिनिधि थियो होला तपाईँहरूको, को थियो होला, के थियो होला, होइन? त्यो प्रतिनिधि गर्ने बेलामा तपाईँले होसियार गर्नुपर्ने हो। अहिले पनि तपाईँहरू कुनै पनि कानुन बनाउने बेला होसियार गर्नुहोस्, किनभने कानुन भन्ने कुरो सबभन्दा ठुलो हो। कानुनभन्दा बाहिर त म त सरकारमा बसेपछि कानुनभन्दा बाहिर बोल्ने कुरा नै भएन, होइन? त अस्तिको के के भएको घटना पनि मैले कानुनभन्दा बाहिर मैले सहजीकरण चाहिँ गरिदिएको हो, होइन? र कानुनभन्दा बाहिर भएकोले मैले पनि चाहिँ अब बोल्ने ठाउँ हुनु पऱ्यो नि त, होइन? ठाउँ चाहिँ हुनु पऱ्यो। कानुनमा भए भए त कसैले के गर्न सक्दैन। कानुन चाहिँ कानुनमा नभएको भए त अब त्यो कुरा हुन्थ्यो। अब कानुनमा भइसकेपछि यसलाई कानुन फेर्न सक्नु पऱ्यो अथवा कानुन गर्नु सक्नु पऱ्यो, त्योभन्दा अरू उपाय केही छैन। नभएपछि त अब म कानुन ढिलो त पहिल्यै भइसक्यो नि, अब त्यो पहिले चाहिँ कानुन बनिसकेर ढिलो त ढिलो
भनेको यो ढिला भइसक्यो हो यो।
यसलाई संशोधन प्रस्तावमा लान सकिन्छ होला नि मुख्यमन्त्रीज्यू?
मात्रै होइन।
अब के अब काङ्ग्रेसको सरकार छ अहिले, अब भनौँ न अहिले त काङ्ग्रेसको सरकार छ नि त यहाँ त, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ होइन।
संशोधन प्रस्ताव त्यही त सरकारले
अनि अब अरू हिजोको दिनमा अरू सांसदहरूले जस्तो हाम्रो
यस्तो हामी त कोलिसन गभर्मेन्टमा छ नि त, कोलिसन गभर्मेन्टमा भएपछि त अब कानुन कसरी ल्याउने, होइन?
ठिक छ। अब त्यो हामीले चाहिँ मेरो जस्तो त्यो हामी अब हाम्रो अभियानले चाहिँ एउटा के चलाइरहेको छौँ भने अब अन्य हामी हाम्रो आफ्नो पार्टीका सांसदहरूलाई पनि अलिकति प्रेसर गरेर संशोधन प्रस्ताव चाहिँ दर्ता गराउनुपर्छ भन्ने हाम्रो चाहिँ
अनि कोलिसन गभर्मेन्ट हुन्छ, त्यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ, तपाईँहरूको अभियान गर्नुहोस्, तपाईँहरूको कुरा हो त्यो त, होइन? मैले अब नगर गर्ने हुँदैन भन्ने कुरा छैन, तर कानुनभन्दा बाहिर चाहिँ के अरे कानुनलाई चाहिँ अब तपाईँले त्यसैमा गर्नु पऱ्यो। कानुन अब कोही पनि ठुलो होइन नि त, म पनि ठुलो होइन, तपाईँ पनि कानुन ठुलो हो।
कानुन ठुलो हो, हामी पनि मान्छौँ, कानुनहरू मान्नै पर्ने हो।
त्यसले गर्दा कानुनलाई चाहिँ तपाईँले गर्नु, कानुनको बर्खिलापभन्दा बाहिर चाहिँ गएर तपाईँले प्रेसर गर्ने, अर्को गर्ने भनौँ न, त्यो गर्न सकिन्छ। तर कानुनमा त अब त्यो त चेन्ज नगरिकन केही गर्न सक्दैन।
त्यही त।
यो कुरा अलिकति हजुरले बुझिसक्नु भएको छ कुरा सुन्दाखेरि होइन? अनि के लाग्छ त यहाँलाई, यो कानुनभन्दा माथि कोही होइन भन्नुभयो, यो कुरा पनि बुझिसक्नु भएको छ भनिसकेपछि यो चाहिँ कानुनमै छ त?
कानुन ऐनमा कानुनमा टेकेर कुरा गरे, अब त्यो नत्र भए
कानुनमै टेकेर कुरा यो।
प्रदेशले बनाएको अब यस्तो छ मुख्यमन्त्रीज्यू,
प्रदेशले बनायो, कानुन बनायो, त्यो मात्रै होइन नि, त्यो मात्रै यो मात्रै होइन नि, अरू पनि लिन सकिनेछ भनेर अरू अरू पनि
छ म यो थोरै कुरा राखेँ मुन्ज्यूलाई।
अब अहिले भाषा पनि तिनवटा भाषा भएको छ, तिनवटै भाषाको अब लेख्दैछ, सबै ठाउँमा हुन्छ
यो छ नि सर।
त्यसमा ऊ पनि हुन्छ, के अरे यो नेवारी भाषा पनि, नेवारी भनेर नेपाल भाषा पनि त्यसमा सबै हुन्छ।
सरकारको चिन्ह सँगसँगै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले लोगो राख्न इथिक्समा पाउँछ त भनेर कानुनसम्मत त त्यो गलत हो नि भन्ने कुरा पनि छ हाम्रो यसमा।
त्यो मैले हेर्नु पाएको छैन, अब हेर्नु सम्बन्धी मैले हेरेको थिइनँ नि, नहेरेको बेला मैले सदनमा बोलेको छ, रेकर्ड पनि छ नि, मैले
त्यो हेरे।
होइन होइन, त्यति बेला नि कानुनभन्दा बाहिर जान्छु भन्नुभएको थिएन।
बोलेको छ होइन। त्यो म
प्रक्रियागत गएर त्यसलाई सच्याउन मिलेर
त्यो त प्रक्रिया जानु पऱ्यो, प्रक्रिया गर्नलाई सरकारले लानु पऱ्यो, सरकारले त्यो सरकार छ, सरकार कोलिसन गभर्मेन्ट छ, अनि कसरी लान सक्छ त फेरि
त्यसमा त अहिले सरकारमा हुनुहुन्छ। त्यसमा हजुरले चाहिँ के गरेर अगाडि सर्नुहुन्छ अथवा चुपचाप बसिनुहुन्छ?
होइन? त्यो चुपचाप भन्दा पनि तपाईँको कुरा अब हामीले सुनिदिएकै छ, होइन? सुनिदिएको छ, सुनेर कानुन नफेरेसम्म तपाईँलाई मैले चेन्ज गर्न सक्ने कुरा पनि छैन। कानुनको विरुद्धमा म बसेर यो ठाउँमा बसेर यही कानुनले म बसेको छ, अनि यो कानुनभन्दा विरुद्धमा म जान मिलेन, त्यही त कुरो त होइन।
ठिक छ सर, यो कानुन बन्यो र यो कानुन बनिसकेपछि हामीले
मैले बेठिक भन्न मिलेन नि।
भनेपछि मदन।
यो सदनबाटै संशोधन गर्नुपर्छ, अरू केही हुँदैन।
मैले तपाईँलाई सुनेको छ, सहजीकरण गरिदिनु।